थियो। आशा के देखाएको थियो भने यो शिक्षक आन्दोलनलाई सफल गर्नका लागि वर्ग अधिवेशनलाई अगाडि बढाएर हामी फैसला गर्छौँ भन्ने कुराको आश्वासन हामीले बुझेका थियौँ। साँच्चै त्यही अनुसार हुन्छ भनेर हामीले विश्वास पनि लिएका थियौँ। तर साथीहरू, यो पार्लियामेन्ट सुरु भएको आज तेस्रो दिन, अहिलेसम्म वैशाखभरको कार्यसूची पार्लियामेन्टले जारी गरेको छ। तर यत्रो शैक्षिक आन्दोलनको यो मोर्चा, शिक्षक कर्मचारीहरूको यो जमात यसरी सडकमा उत्रिरहेको बेला यो विषय पार्लियामेन्टको एजेन्डा परेको छैन भनेपछि राज्य पक्ष कति अनुदार छ, कति गैर जिम्मेवार छ। त्यसैले हामी साथीहरू यो राज्यलाई जिम्मेवार बनाउन चाहन्छौँ, यो देशको सरकारलाई हामी जिम्मेवार बनाउन चाहन्छौँ र हामी 4 लाख शिक्षक कर्मचारीहरूले एउटै आवाजका साथ यहाँ हामी अहिले बुलन्द गरिरहेका छौँ। यो आवाजमा ऐक्यबद्धता विभिन्न सेक्टरबाट प्राप्त भएको छ, विद्यार्थीबाट, अभिभावकबाट। अब सबै यहाँ आउनुपर्ने अवस्था के सिर्जना गर्न खोजेको सरकारले? के हामी
खास गरी बच्चाका टुक्राहरू लिएर प्रहरीहरूमाथि चाहिँ प्रहार गर्नु।
पानी पर्यो, पानी पर्यो, काठमाडौँमा पानी पर्यो, बानेश्वरमा। आज शिक्षक आन्दोलनको 26औं दिन।
जटिल हुँदैछ, त्यसकारणले कृपया त्यो एम्बुलेन्स कमसेकम आउन देऊ। र म यही मञ्चबाट देशैभरिका सम्पूर्ण शिक्षक साथीहरूलाई आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु कि भोलि जसरी भए पनि, जुनसुकै सवारी साधनले भए पनि काठमाडौँ आउनुहोस्। किन भन्दाखेरि भोलि हामी यो सरकारलाई शक्ति प्रदर्शन गरेर देखाउँछौँ।